एउटा सानो मिस्टेक, थोरै मिसअन्डरस्ट्यान्डिङ भयो भने तपाईँले चलाइरहेको टिकटक एकाउन्ट चाहिँ ह्याकरको हातमा पर्नलाई केही बेर लाग्दैन है। अलिकति विचार गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ आजभोलि यो खालको स्क्यामरहरू एकदमै बढिरहेको छ। अब यहाँनिर हेल्प सेन्टर भनेको छ, टिकटक हेल्प सेन्टर। अब यहाँ टिकटकको PNG logo राखेको छ, यहाँनिर टिकटक नाम, यहाँनिर हेल्प सेन्टर राखेको छ। यो कुनै टिकटकहरूबाट आएको होइन यो। अब यहाँनिर एक्सेप्ट गरेपछि मात्रै एप्रुभ हुन्छ। हामी आफैले टिकटक चलाउँछौँ अनि टिकटकलाई नै म्यासेज हामीलाई पठाउनुको लागि, डाइरेक्ट म्यासेज पठाउनुको लागि यहाँनिर एक्सेप्टको उनीहरूलाई जरुरत पर्छ र उनीहरूले डाइरेक्ट सिस्टम नोटिफिकेसनमा हामीलाई नोटिफिकेसन पठाउँछ त्यस्तो केही प्रब्लम भयो भने। तर यसरी म्यासेज पठाउँदैन। यो कुनै फेक आइडी बनाएको छ मान्छेले होइन, अनि यसरी टिकटकको हेल्प सेन्टर भनेर मान्छेहरूलाई झुक्याइराखेको छ। यसमा केही पनि पोस्ट गरेको छैन। अब यहाँनिर साफ साफ भनेको छ, के भनेको छ भनेदेखि अब तपाईँले चाहिँ टिकटकको रुल्सहरू फलो गरेको छैन, 24 घन्टाभित्र डिएक्टिभ हुन्छ, बन्द हुन्छ। अपिल गर्नु भएन भने अपिल गर्नुको लागि तपाईँलाई एउटा ओटिपी आउँछ नम्बरमा, त्यो ओटिपी सेन्ड गरिदिनुहोस् भनेर यहाँनिर भनेको हुन्छ। ओटिपीहरू दिने काम कसैले नगर्नुहोस्। यस्तो खालको एसएमएस आयो भनेदेखि सिधै इग्नोर हानिदिनुहोस्, रिपोर्ट सिपोर्ट हानिदिनु मारिदिनुहोस्, यसलाई ब्लकै ठोकिदिँदा पनि हुन्छ। यस्तोहरूलाई आइडीहरूलाई ब्लकै ठोकिदिँदा पनि हुन्छ। यो स्क्यामर हो। अनि टिकटक कोइनमा भयो आजभोलि होइन, टिकटक कोइनमा पनि स्क्यामरहरू बढिरहेको छ। अलिक सस्तोमा कोइन लोड गरिदिन्छौँ, आइडी दिनुहोस् भन्छ, आइडी लिन्छ अनि के को लोड गरिदिनु, टाप ठोकिदिन्छ, सबै कुरो चेन्ज गरिदिन्छ, आफैले आफ्नै कब्जामा लिन्छ। टिकटकको अब कोइन कहाँबाट सस्तोमा दिन्छ उनीहरूले? टिकटकबाट अलिकति थोरै महँगो पऱ्यो भने पनि अब गुगलबाट गर्दाखेरि 25% डिस्काउन्ट हुन्छ, अनि त्योभन्दा पनि सस्तो चाहिँ कोइन कसरी लोड गरिदिन्छ, आफ्नो पकेटबाट दिन्छ। त्यो सबै फ्रड स्क्यामरहरू एकदमै यो सबै स्क्यामरहरू छ। अलिकति विचार गर्नुहोस् होइन, अनि कसैलाई आफ्नो डिटेलहरू नदिनुहोस्, त्यस्तो ओटिपीहरूको माग भने नदिनुहोस्। हुन्छ, आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।